ओके, आजको टपिक छ limit of one power infinity form। यदि कुनै फङ्सनले वान पावर इन्फिनिटी फर्म लिन्छ भने त्यस्तो बेला लिमिट कसरी निकाल्ने, केही फर्मुलाहरू हेरौँ अनि केही ट्रिकहरू, केही इक्जाम्पल्सहरू। फर्मुला नम्बर 1, मानौँ यस्तो छ, if fx tends to 0 as x tends to a, then limit x tends to a 1 plus fx whole power ma 1 upon fx, this is equal to what? यता हेरौँ है सबजना, लिमिट छ x tends to a मा अनि यहाँनिर एउटा फङ्सन छ fx, any function of x, algebraic function होस्, ट्रिग्नोमेट्रिक फङ्सन होस्, लोगारिथमिक फङ्सन होस्, एनी फङ्सन, अनि यसको होल पावरमा यो फङ्सनको के छ त यहाँनिर रेसिप्रोकल, fx जुन छ त्यसको ठ्याक्कै रेसिप्रोकल यानि 1 अपन fx। र कन्डिसन के दिएको छ कि x tends to a भयो भने यो जुन fx छ नि, यो fx कता जान्छ त जिरोतिर जान्छ रे। x tends to a हुँदा यो फङ्सन जिरोतिर जान्छ। अब यो फङ्सन जिरोतिर जान्छ भने 1 अपन fx यो फङ्सन कतातिर जान्छ त इन्फिनिटिभतिर। यो जिरो भयो, 1 प्लस 0 1 अनि पावरमा के आयो इन्फिनिटी, भनेपछि 1 पावर इन्फिनिटी फर्म आउँछ। यो फङ्सनको जुन फङ्सनल भ्यालु छ अथवा यो भनौँ इन्डिटर्मिनेट फर्म, इन्डिटर्मिनेट फर्म के आउँछ त 1 पावर इन्फिनिटी। यहाँ हेर, यहाँ भनेको छ कि x tends to a भयो भने fx tends to 0 हुन्छ। यहाँ हेर कन्डिसन छ। अब fx tends to 0 भयो भने 1 बाई fx यानि 1 बाई 0 टेन्स टु के हुन्छ इन्फिनिटी, 1 प्लस 0 1 अनि 1 पावर इन्फिनिटी भनेपछि यो फङ्सनले सुरुमा के दिन्छ 1 पावर इन्फिनिटी फर्म दिन्छ। अब यसको फर्मुला के हो त? यस्तो कन्डिसन म्याच गर्यो भने यसको फर्मुला के हो? यसको फर्मुला हो just exponential e, its limit is e। E भनेको थाहा छ नि, एक्सपोनेन्सियल भनिन्छ यसलाई। यो जुन नेचुरल एक्सपोनेन्सियल फङ्सनमा हुन्छ नि, ई को पावरमा एक्स हो, त्यही ई हो। यो फर्मुला हो स्टुडेन्ट। ल इक्जाम्पल हेरौँ एउटा, इक्जाम्पल 1। इक्जाम्पल 1 मा छ, मानौ limit x tends to pi by 2 छ 90 डिग्री, अनि के छ 1 प्लस cos x पावरमा sec x। अब हेरौँ, x tends to pi by 2 भयो भने cos x कतातिर जान्छ? cos pi by 2 यानि cos 90 जिरोतिर जान्छ। हेर यो जिरोतिर जान्छ। अनि cos को रेसिप्रोकल भनेको के हो त? sec x हो। यसलाई यसरी लेख्न सकिन्छ नि त,
वान बाई कस भनेको।
Limit x tends to pi by 2 1 plus cos x अनि sec x भनेको 1 upon cos x। हेर यो के हो त 1 को पावर इन्फिनिटी फर्म त छ, यो 1 पावर इन्फिनिटी फर्म आउनु पर्यो। यहाँनिर पाई बाई 2 छ, यहाँनिर पाई बाई 2 राख, cos 90 0 1 plus 0 1 भयो, अनि यहाँ तलपट्टि 0 भयो त 1 बाई 0 इन्फिनिटी भनेपछि 1 पावर इन्फिनिटी फर्म छ। त कन्डिसन म्याच गर्यो, यहाँ जे छ त्यसको रेसिप्रोकल छ अनि 1 पावर इन्फिनिटी फर्म छ, त्यसको आन्सर अरू केही होइन ई नै हुन्छ स्टुडेन्ट है, यसको आन्सर ई हो। अरू एउटा इक्जाम्पल हेरौँ, इक्जाम्पल 2, मान्नु यस्तो छ लिमिट, सजिलो example, limit x tends to pi, यहाँ छ 1 प्लस साइन एक्स पावरमा के छ त cosec x, यो पनि के हुन्छ त ई नै हुन्छ, किनकि यहाँ पाई छ, यहाँनिर साइन एक्स, एक्सको ठाउँमा पाई राख्ने हो भने sine pi tends to 0 अनि साइनको यो रेसिप्रोकल हो त कन्डिसन म्याच गर्छ, यसको भ्यालु पनि के हो त ई हो स्टुडेन्ट है। यो जुन फर्मुला छ नि यो मेन फर्मुला भयो। यो अब केही स्पेसल केस हुन्छ, यो फर्मुला नम्बर 1 भयो। फर्मुला नम्बर 2 मा हेर, मानौ यस्तो छ limit x tends to 0 1 plus x को होल पावर 1 अपन x। अब यहाँ x छ, पावरमा 1 बाई x छ, अनि x जिरोतिर गयो भने 1 प्लस 0 पावरमा इन्फिनिटी 1 पावर इन्फिनिटी फर्म आउँछ। त्यसैले अघिको नियमअनुसार यसको भ्यालु नै के हो त ई हो। यो आफैमा एउटा फर्मुला हो स्टुडेन्ट। यहाँ x छ भने यहाँ के हुनु पर्यो 1 बाई x हुनु पर्यो। ल यसलाई अर्को तरिकाले पनि लेखिन्छ स्टुडेन्ट, यसरी लिमिट मानौ x tends to infinity छ त यहाँनिर हुनु पर्यो 1 प्लस 1 बाई x अनि पावरमा x।
हेर, कुरा उही हो, यहाँ 1 बाई एक्स छ त 1 बाई एक्सको रेसिप्रोकल के हुन्छ? एक्स हुन्छ। 1 बाई एक्सको रेसिप्रोकल एक्स हुन्छ। अनि एक्स टेन्स टु इन्फिनिटी भयो भने 1 बाई एक्स भनेको 1 by infinity tends to 0 भयो, 1 प्लस 0 अनि पावरमा एक्स, एक्स भनेको इन्फिनिटी हो, त 1 पावर इन्फिनिटी फर्म छ। ठिक छ, कन्डिसनले के भन्छ कि यहाँनिर 1 बाई एक्स छ त पावरमा के हुनु पर्यो? 1 अपन 1 अपन एक्स भनेपछि यो त एक्स त हो नि, त कन्डिसन म्याच गर्छ र 1 को पावर इन्फिनिटी पनि आउँछ। एक्स टेन्स टु इन्फिनिटी त 1 by x tends to 0, 1 upon infinity, र यो एक्स टेन्स टु इन्फिनिटी हो, 1 प्लस 0 1, 1 पावर इन्फिनिटी। त यसको भ्यालु पनि ई हो, यसको भ्यालु पनि ई हो, दुइटै थाहा पाउनुपर्छ। दुइटामा के फरक छ? यहाँनिर एक्स टेन्स टु 0 छ भने ब्राकेटभित्र 1 प्लस एक्स हुन्छ, पावरमा 1 upon x. X tends to infinity छ भने यहाँनिर 1 अपन एक्स अनि पावरमा एक्स हुन्छ। त कन्फ्युजन हो, यहाँ जे छ त्यसैको रेसिप्रोकल पावरमा छ, यहाँ जे छ त्यसैको रेसिप्रोकल पावरमा छ। यो आफैमा यो दुईटा फर्मुला हो, यसको भ्यालु पनि ई, यसको भ्यालु पनि ई। फर्मुला नम्बर 3, यदि मानौ यस्तो छ, limit x tends to 0 1 plus hx whole power 1 upon x। अब हेर, यहाँनिर छ hx, तर यहाँनिर 1 अपन एक्स मात्रै छ। तर के हुनु पर्थ्यो कि यहाँ जे छ त्यसैको रेसिप्रोकल पावरमा हुनु पर्थ्यो, तर त्यसो त छैन। त हामीले यहाँनिर h र इन्टु h गर्न सक्छौँ त, तलमाथि h थप्न सकिन्छ। अब यहाँ जे छ त्यसैको रेसिप्रोकल पावरमा छ भनेपछि यो भ्यालु e भयो अनि पावरमा h छ, त्यसैले यसको फर्मुला हुन्छ स्टुडेन्ट e को पावरमा h, e को पावरमा h। मतलब यसलाई यसरी सम्झिने के यो 1 पावर इन्फिनिटी फर्म छ, छ। एक्स टेन्स टु 0 भयो भने यो 0, 0 प्लस 1 1 पावरमा इन्फिनिटी, त 1 पावर इन्फिनिटी फर्म छ। अब यहाँनिर x को कोफिसिएन्ट कति छ? h, अनि त्यही x को रेसिप्रोकल पावरमा छ। त x को जुन कोफिसिएन्ट छ नि h, त्यसलाई e को पावरमा लेखिदिने, e को पावरमा लेखिदिने। यहाँ x मात्रै भयो भने त e भयो, त e को पावरमा के अरे यहाँनिर h into x भयो भने e को पावरमा h हुन्छ। अनि यसलाई यस्तो टाइपमा कसरी लेख्ने त यसरी limit x tends to infinity 1 plus h upon x पावरमा x। हेर है, यहाँ 1 अपन x थियो, यहाँ h upon x छ, त 1 बाई x छोडेर के छ त यहाँ h, अनि त्यो यसको फर्मुला के हुन्छ त e को पावरमा h। त यो होस् चाहे यो होस्, यसको फर्मुला e को पावर h। अब यो फर्मुला याद गर्न गाह्रो भयो भने, यो फर्मुला याद गर्न गाह्रो भयो भने यसलाई एप्लाई गरिदिने के, कसरी एप्लाई गर्ने हेर, यसलाई म यसरी लेख्न सक्छु नि, limit x tends to 0 1 plus hx, हेर है 1 अपन hx into h, यहाँ जे छ त्यसैको रेसिप्रोकल हुनु पर्यो, 1 को तल hx हुनु पर्यो, तर 1 को तल hx त छैन, x मात्रै छ, त हामीले के गर्यौँ h थप्यौँ तल र माथि। अब यो चाहिँ e भयो अनि पावरमा के बच्छ त h बच्छ, भनेपछि यो के हो त e को पावर h हो स्टुडेन्ट, e को पावर h नै हो। ठिक छ, त डाइरेक्ट याद गरे पनि धेरै राम्रो, डाइरेक्ट याद भएन भने यसलाई एप्लाई गर्ने। यो फर्मुलालाई कसरी एप्लाई गर्ने इक्जाम्पल्स हेरौँ। Examples 1, limit x tends to infinity x minus 3 upon x plus 2 को होल पावर x, यो क्वेसन भयो। अब यसको भ्यालु के हुन्छ? फर्स्ट अप्सन, फर्स्टमा छ e, second option e को पावर -1, थर्ड अप्सन e को पावर -5 अनि फोर्थ अप्सन e को पावर 5। यहाँ हेर, क्वेसन हेर्दाखेरि गाह्रो छ तर एकदम सजिलो छ। Limit
E को power -5 sir.
x tends to infinity x minus 3 upon x plus 2, यसको होल पावरमा के छ त x छ। यसलाई के गर्ने, अब यहाँ इन्फिनिटिभ छ हेर, त इन्फिनिटिभ भएको बेला यो फर्मुला हो, यो फर्मुला h upon x टाइपको, x तल हुनु पर्यो, त के गर्ने, यो न्युमिनेटरबाट x common ल्याऊ, limit x tends to infinity x common ल्याऊ, के हुन्छ 1 minus 3 upon x, डिनोमिनेटरबाट पनि x common ल्याऊ, के हुन्छ 1 प्लस 2 अपन x, अनि यसको होल पावरमा के छ त x छ। यो x यो x cancel भयो, is equal to Limit x tends to infinity के आयो त? 1 minus 3 upon x whole power x तल 1 plus 2 upon x whole power x। मैले के गरेँ, यो पावरलाई सेपरेट गरिदिएँ। यसको लागि पनि त्यही पावर हुन्छ, यसको लागि पनि त्यही पावर हुन्छ, किन होल पावर हो। जस्तै सिम्पल कुरा छ, जस्तै मानौ एक्स बाई वाईको पावर 2 छ त मजाले लेख्न सकिन्छ x square by y square। अब यसलाई माथिको मात्रै हेर त, यो मात्रै हेर त फर्मुलामा जान्छ कि जाँदैन? जान्छ। 3 को तल यक्स छ, माथि यक्स छ, ठिक। अनि यहाँ के छ त? एक्स टेन्स टु इन्फिनिटी छ, त एक्स टेन्स टु इन्फिनिटी भयो भने 3 बाई एक्स के हुन्छ? टेन्स टु 0 हुन्छ। त माथिको पनि के छ त? 1 पावर इन्फिनिटी फर्म, तलको पनि के छ त? 1 पावर इन्फिनिटी फर्म। त फर्मुला अनुसार सिधै फर्मुला है, ई को पावरमा यक्सको कफिसियन्ट यानि 1 अपन एक्सको कफिसियन्ट, किन एक्स तल तल छ नि त, त ई को पावरमा कति आयो? -3। तल हेर त 1 अपन एक्सको पावरमा के अरे कफिसियन्ट के छ? 2, भनेपछि यो भयो ई को पावर 2 अनि यो भनेको ई को पावरमा -5। यसलाई राम्रोसँग हेर, हाम्रो फर्मुला के छ त? यहाँ छ फर्मुला, एच अपन एक्स हुनु पर्यो, पावरमा एक्स हुनु पर्यो। अब यहाँ एच छ त ई को पावरमा एच भइहाल्छ फर्मुला अनुसार, त्यही हो यो। र हामीले के के कुराहरू हेर्ने कि 1 अपन एक्स छ, एक्स टेन्स टु इन्फिनिटी भएको बेला पावरमा एक्स छ, त्यसो भए 1 अपन एक्ससँग के छ यहाँनिर? -3 छ, त्यसको फर्मुला भयो ई को पावरमा -3। तल हेर, 1 अपन एक्स छ, पावरमा के छ? एक्स, अनि यहाँनिर 1 अपन एक्सको कोएफिसिएन्ट के हो? 2, त ई को पावर 2, अनि सबै गरेर कति आयो त? ई को power -5। This is the right answer. अर्को इक्जाम्पल हेर, इक्जाम्पल 1 भयो, इक्जाम्पल 2। मानौ यस्तो छ, लिमिट x tends to 0 छ अब है, यहाँ इन्फिनिटिभ छैन, 0 छ। 1 प्लस ए इन्टु एक्सको whole upon 1 plus b into एक्सको whole power 1 upon x। Option लेखिदिउँ, फर्स्ट अप्सन।
A by B.
ल तिमीहरूले भनेको आन्सर सही छ, अप्सन ए हो यसको। कसरी? यहाँ हेर, हेर्दाखेरि थाहा हुन्छ। लिमिट के छ? एक्स टेन्स टु 0 छ, अनि यहाँ छ 1 प्लस ए इन्टु एक्स अनि 1 प्लस बी इन्टु एक्सको होल पावर 1 अपन एक्स। अब यसलाई म यसरी लेख्न सक्छु, limit x tends to 0 1 plus a into x whole power 1 upon x अनि 1 plus b into x whole power 1 upon x। अब हेर, कन्डिसन मिल्यो, मिल्यो। यहाँ के छ? 1 छ, अनि यहाँ एक्स छ, एक्सको रेसिप्रोकल पावरमा छ, तर एक्सको कोएफिसिएन्ट के छ? ए। त्यसको माथिल्लो जुन फङ्सन छ त्यसको लिमिट भयो ई को पावर ए, तल एक्स कोएफिसिएन्ट बी छ, त यसको लिमिट भयो ई को पावर बी, अनि टोटल मिलेर कति आयो त? ई को पावर ए माइनस बी। त यो आफैमा एउटा फर्मुला पनि हो कि 1 प्लस एएक्स तल 1 प्लस बिएक्सको होल पावर 1 बाई एक्स भयो भने सिधै फर्मुला याद गरेर हुन्छ, ई को पावर ए माइनस बी, यो एबाट बी माइनस गरिदिने, यो हुन्छ। ओके, अर्को एउटा इक्जाम्पल हेरौँ, इक्जाम्पल 3 अगाडि बढाउँ। इक्जाम्पल 2 भयो, इक्जाम्पल 3 हेर। हाम्रो क्वेसन यस्तो छ, लिमिट x tends to 0 छ, 1 plus 1 plus 2x upon 1 minus 3x को होल पावर 1 अपन एक्स। त यसको म अप्सन लेख्दैन, सिधै आन्सर लेख्छु। ई को पावरमा माथि एक्ससँग के छ? 2, त 2 माइनस तल एक्ससँग के छ? -3, -3, त्यसको आयो ई को पावरमा 5। This is the answer. Example next, मानौ यस्तो छ, limit x tends to 0 x tends to infinity, x tends to infinity x plus 2 upon x plus 2 upon x plus 1 whole power x plus 3। यसको अप्सन लेखिदिउँ। अप्सन एमा छ e, option B 1 by e, option C 2e, option D 1। ल हेरौँ यसलाई कसरी सल्भ गर्ने हेर। Solution, limit x tends to infinity छ स्टुडेन्ट, त x tends to infinity भएको बेला 1 प्लस 1 अपन x जस्तो हुनु पर्यो के। त के गर, यो x common तान यो दुईटाबाट। x common निकाल्यो भने के हुन्छ? 1 प्लस 2 अपन x, तल x पनि कमन निकाल, 1 प्लस 1 अपन x, अनि यसको होल पावरमा के छ त? X plus 3, clear? Is equal to, अब x र x cancel भयो, x र x cancel भयो, is equal to limit x tends to infinity 1 plus 2 upon x upon 1 plus 1 upon x, यसको पावरमा एउटा x राख र into 1 plus 2 upon x 1 plus 1 upon x, यसको पावरमा 3 राख। बेस हेर है, बेस एउटै छ, पावरमा प्लस छ, त्यो दुईटा पावरले के गर्ने त? सेपरेट गरिदिने ल अफ इन्डिसेस अनुसार। यसको पावरमा x अनि फेरि त्यसैको पावरमा 3 हुन्छ, किनकि फर्मुलामा त x मात्रै हुन्छ, यहाँ त x plus 3 छ, त मैले सेपरेट गरिदिएँ, बेस एउटै बेस राखेर पावरलाई के गर्दा डिस्ट्रिब्युट गरेँ, यो पाइयो है यसरी। अब हेर केही पनि छैन क्वेसनमा। अब यहाँनिर 1 अपन x छ, यहाँ पनि 1 छ, भनेपछि 1 अपन एक्ससँग के छ त? 2, यहाँ 2 छ भनेपछि अनि यसको पावरमा x छ, त यसको फर्मुला भयो e को पावर 2। तल हेर 1 प्लस 1 बाई एक्सको होल पावर x, यो पावर त दुइटैको लागि छ, त यो भयो e। अब यहाँनिर हो x tends to infinity भयो भने, x tends to infinity भयो भने 2 बाई x tends to के हुन्छ? 0, 1 बाई x tends to के हुन्छ? 0, 1 प्लस 0 1, तल 1 प्लस 0 1, 1 बाई 1 1, 1 को पावर 3, यो त 1 नै हो, यो 1 नै हुन्छ। भनेपछि यसको आन्सर आयो e मात्र, e को पावर 2 अपन e भयो। भनेपछि यो इक्जाम्पलबाट हामीले के बुझ्यौँ कि प्लसमा 3 छ, प्लसमा 4 छ, आन्सरमा केही फरक पर्दैन, यतिले मात्रै हेरेपछि भयो, यति मात्रै हेरेपछि भयो। यहाँनिर 2 छ त e को पावरमा 2, यहाँ 1 छ त e को पावरमा 1, e power 2 upon e power 1 गरेर e answer आउँछ। प्लस 3ले केही आन्सरमा फरक परेन यसको, यानि यसको लिमिट जे आयो नि त्यही आन्सर भयो के, यसको लिमिट त 1 हुँदो रहेछ, त यहाँ 4 भए पनि आन्सर त्यही हो, 5 भए पनि आन्सर त्यही हो। ल I hope तिमीहरूले बुझेको होला। फर्मुला नम्बर 4, यसमा के छ कि माथिको मानव फर्मुलाहरू बिर्सियो रे, माथिको फर्मुलाहरू बिर्स्यो त यो 4 नम्बरको फर्मुला थाहा छ भने माथिको सबै क्वेसन गर्न सक्छौ। कसरी? 4 नम्बर फर्मुला हेर है, यो चाहिँ मास्टर फर्मुला हो यो। मानव यस्तो छ अरे, let fx tends to 1 and gx tends to infinity as x tends to a, then माथिको सबै फर्मुलाहरूको लागि यो एउटै फर्मुलाले काम गर्छ। तर यो कस्तो छ ध्यान लिएर, एउटा फङ्सन fx छ, fx tends to 1 छ अनि gx tends to infinity छ, कतिखेर जब x tends to a हुन्छ। र फर्मुला के छ यसमा, मानौ यसको लिमिट निकाल्नु छ, limit x tends to a, यहाँनिर छ बेसमा fx अनि पावरमा छ gx, fx को पावरमा के छ त gx छ। अनि यो ब्राकेटभित्र जति छ नि, यो ब्राकेटभित्र जे छ त्यो सबै fx हो स्टुडेन्ट, सबै गरेर fx हो। अनि सबैको पावरमा के छ त gx छ। कन्डिसनले के भन्यो कि x tends to a छ अरे, त यो फङ्सन 1तिर जानु पर्यो, यो फङ्सन 1लाई एप्रोच गर्नु पर्यो, पावरको फङ्सन इन्फिनिटीलाई एप्रोच गर्नु पर्यो। भनेपछि यो पनि त 1 पावर इन्फिनिटी फर्म त छ नि, यो पनि के हो त 1को पावर इन्फिनिटी फर्म हो स्टुडेन्ट। कसरी हेर, x tends to a हुँदाखेरि fx कति हुन्छ 1, त यो भयो 1, gx कति हुन्छ इन्फिनिटी, त 1 को पावर इन्फिनिटी भयो कि भएन? भयो। अब यसको फर्मुला हेर कस्तो छ त फर्मुला, यसको फर्मुला यसरी याद गर्ने, e को पावरमा, e भनेको एक्सपोनेन्सियल, e को पावरमा लिमिट लेख्ने, x tends to a लेख्ने अनि gx into fx minus 1। सुरुमा हेर्दाखेरि फर्मुला अलिक गाह्रो लाग्ला, तर एउटा दुईवटा इक्जाम्पल गरेपछि इजी भइहाल्छ। हेर है, e को पावरमा यो कुराहरू याद गर्नु पर्यो, e को पावरमा यो कुरालाई याद गर्ने। यसलाई कसरी याद गर्ने त हेर, यो फर्मुलालाई यसरी पनि सम्झिने, यो e भनेको के हो त एक्सपोनेन्सियल हो, exp, exp भनेको एक्सपोनेन्सियल, अनि ब्राकेटमा के याद गर, limit x tends to a है, ब्राकेटमा ठाउँ पुग्दैन यता लेखौँ, e भनेको एक्सपोनेन्सियल हो हैन, यसलाई यसरी याद गर, Is equal to EXP, EXP भनेको एक्सपोनेन्सियल, अनि ब्राकेटमा यो याद गर्ने लिमिट यहाँ के छ? एक्स टेन्स टु ए हो, त्यही एक्स टेन्स टु ए। यो जिएक्स कहाँ थियो? पावरमा, भनेपछि यहाँनिर पावर भनेर सम्झिने, पावर, ठिक छ। अनि ब्राकेटमा पावर इन्टु पावरको फेरि ब्राकेटमा एफएक्स, एफएक्स कहाँ थियो? बेसमा, this base, त्यहाँ लेखिदिन्छु बेस, अनि माइनसमा 1। यो लिमिट क्यालकुलेट गर्ने र त्यो जति आउँछ ई को पावरमा राखिदिने, यो लिमिटलाई क्यालकुलेट गर्ने र जति आउँछ ई को पावरमा राखिदिने। एउटा सिम्पल इक्जाम्पल हेरौँ त है, यो फर्मुला कसरी एप्लाई गर्ने। माथिको एउटा इक्जाम्पल लिउँ, Example 1, limit x tends to 0 1 plus x को पावर 1 अपन एक्स। यो क्वेसनको आन्सर हामीलाई थाहा छ, यसको आन्सर ई हो है, ई हो। तर मैले यसमा सिकाउन खोजेको के हो कि यसमा यो फर्मुला कसरी एप्लाई गर्ने, ठिक छ, कसरी एप्लाई गर्ने। त त्यो फर्मुला एप्लाई गर्नको लागि यसमा एफएक्स के हो? यो भनेको एफएक्स हो, ठिक छ। यो बेसमा जे छ त्यो एफएक्स हुन्छ स्टुडेन्ट, र पावरमा जे हुन्छ नि त्यो के हुन्छ त? जिएक्स हुन्छ स्टुडेन्ट। यो हुन्छ जिएक्स। बेसमा जे छ त्यो एफएक्स भयो सबै, पावरमा जे छ जिएक्स भयो। अब चेक गर के 1 पावर इन्फिनिटी फर्म छ, एक्स टेन्स टु 0 भयो भने यो कति हुन्छ? 1, यो कति हुन्छ? इन्फिनिटी। त 1 पावर इन्फिनिटी फर्म छ। अब फर्मुला हेर है, फर्मुला डाइरेक्ट लेखेँ मैले, एक्सपोनेन्सियल अनि ब्राकेटमा limit x tends to 0, यहाँ फर्मुलामा power, what is the power? Power भनेको 1 अपन एक्स, ठिक। अनि ब्राकेटमा के हुन्छ? Base minus 1, what is the base? Base भनेको एफएक्स, 1 प्लस एक्स अनि माइनस 1 फर्मुलाको। अब हेर 1 1 क्यान्सल, यो 1 यो 1 क्यान्सल, यो एक्स यो एक्स क्यान्सल, त लिमिट कति आयो? भित्रको लिमिट कति आयो? 1 आयो कि आएन? अनि 1 1 cancel, x x cancel, 1 बच्यो। अनि यो एक्सपोनेन्सियल भनेको ई, अनि यसको लिमिट आयो 1 भनेपछि ई को पावर 1, that is ई। हामीलाई थाहा छ यसको आन्सर के हो त? ई हो स्टुडेन्ट। इक्जाम्पल 2 हेरौँ, limit x tends to infinity छ है, 1 प्लस 2 अपन एक्स को पावरमा के छ त? एक्स छ। हामीलाई थाहा छ यसको आन्सर कति हो त? ई को पावर 2 नै हो, किनकि ठ्याक्कै यहाँ इन्फिनिटिभ छ, 1 अपन एक्स छ, कोफिसियन्टमा 2 छ, पावरमा एक्स छ, त ई पावर 2 हो। त अघिको फर्मुला युज गर्ने हो भने ल फर्मुलाले के भन्छ? एक्सपोनेन्सियल मतलब इएक्सपी ब्राकेटमा limit x tends to infinity, यहाँ जे छ त्यही यहाँनिर हुन्छ। अनि त्यसपछि power, what is the power? Power भनेको x, this is the power x, and what is the base? 1 plus 2 upon x अनि माइनस 1, ठिक, power into base minus 1। अब हेर 1 1 क्यान्सल, के आयो? इएक्सपी एक्सपोनेन्सियल ब्राकेटमा limit x tends to infinity र x into 2 upon x र एक्स र एक्स क्यान्सल, एक्सपोनेन्सियल, अनि भित्र के बच्यो त? 2, x x cancel, 2 is constant, र limit x tends to infinity of 2 भनेको 2 र एक्सपोनेन्सियल 2 भनेको ई को पावर के हो त? 2 हो, ठिक छ। यो लामो भयो तर मैले जस्ट मेथड सिकाएको हो। कुनै कुनै फङ्सनमा यो मेथडले चाहिँ सर्टकटमा आन्सर दिन्छ क्या। इक्जाम्पल 3, मानौ यस्तो छ, limit x tends to 0 1 plus sin x, 1 plus sin x अनि यसको होल पावरमा के छ त? 2 cot x, 2 cot x। अब अगाडिको ट्रिकमा जाने हो त मिल्दैन, किन? यहाँ sin x छ, त यहाँ के छ? Cot x। साइनको के हुनु पर्थ्यो? रेसिप्रोकल हुनु पर्थ्यो, त त्यसो त छैन, ठिक छ, नो प्रब्लम। यसलाई एफएक्स मानिदेऊ, यो सबैलाई के मानिदेऊ? एफएक्स मानिदेऊ। बेसलाई के मानिदिने? एफएक्स। अनि यो पावरलाई के मानिदिने? यो पावर भनेको जिएक्स। अब चेक गर के यो 1 पावर इन्फिनिटी फर्म छ त x tends to 0, x tends to 0 भयो भने sin x tends to 0, 1 plus 0 1, अनि कट 0 कति हुन्छ? कट 0 भनेको 1 अपन tan 0, tan 0 भनेको 0, 1 अपन 0 इन्फिनिटी भनेपछि 1 पावर इन्फिनिटी फर्म छ। एक्स टेन्स टु 0 ले गर्दाखेरि यो टेन्स टु 0 हुन्छ अनि यो टेन्स टु इन्फिनिटी हुन्छ, र 1 को पावरमा इन्फिनिटी। ओके, अघिको फर्मुला युज गरौँ, के हो त? एक्सपोनेन्सियल अनि bracket limit x tends to 0 के लेख्ने? पावर, हैन? What is the power? 2 cot x. What is the base? 1 plus sin x. तर फर्मुलाले के भन्छ? Base minus 1, base minus 1। ल यहाँ हेर, अब 1 1 cancel, exponential bracket limit x tends to 0, अनि यो कटलाई फर्मुलामा खोला। कट भनेको के हो त? Cos x upon sin x, अनि यहाँनिर के आयो ब्राकेटबाट? Sin x, sin x sin x के भयो त? क्यान्सल भयो। अनि x tends to 0, अब यहाँ राखिदियो त, x tends to 0 भयो भने cos x tends to कति हुन्छ? 1, हैन? 1 हुन्छ। यो cos x tends to 1 भयो भनेपछि एक्सपोनेन्सियल अनि ब्राकेटमा यो 2 बच्छ, the exponential of 2 that is e को पावरमा 2। This is the